हेलो एभ्रिवान, आजको भिडियोमा हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको अप्लाइड मेकानिक्सबाट कर्भबाट चाहिँ इक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ र यो क्वेसन चाहिँ हाम्रो कर्भ सर्फेसबाट छ। यसमा कहिलेकाहीँ डाइरेक्ट इन्टिग्रेसनबाट यसको सेन्ट्रोइड निकाल भनेर पनि सोध्न सक्छ, होइन भने कर्भ सर्फेस दियो भने चाहिँ हामीले डाइरेक्ट इन्टिग्रेसन मेथडबाट नै यसको सेन्ट्रोइड निकाल्नु पर्ने हुन्छ है त। यसको इन्टिग्रेसन नै गर्नुपर्ने हुन्छ, अरू मेथडबाट गर्न अलिकति गाह्रो हुन्छ किनभने यो रेगुलर सेपको एउटा फिगर दिएको हुँदैन, कर्भ सर्फेस दिएको हुन्छ। यसको एरिया चाहिँ हामीले इन्टिग्रेसन मेथडबाटै गर्नुपर्ने हुन्छ एरिया निकाल्दाखेरि, अनि सेन्ट्रोइड निकाल्दाखेरि पनि हामीले यसको इन्टिग्रेसनबाटै गर्नुपर्ने हुन्छ है त, अरू मेथडबाट गर्न गाह्रो हुन्छ है। यो चाहिँ हाम्रो 2022 को फल र 2019 को फलमा सोधिसकेको छ। क्वेसन चाहिँ यस्तै सोध्छ है, कर्भ सर्फेसबाट सोध्यो भने गर्ने तरिका यही हो। अब y is equal to kx square देला, कहिलेकाहीँ y is equal to k को ठाउँमा भ्यालु देला होइन, यति मात्र हो। अनि अहिले हेर्नु त s दिएको छ, कति बेला s को ठाउँमा 5 देला होइन, अहिले a दिएको छ यसको तलको बेस a को ठाउँमा कहिलेकाहीँ 2 देला, यस्तै देला होइन। अनि y is equal to mx, कहिलेकाहीँ y is equal to 5x यसरी भनिदेला। जसरी भने पनि हाम्रो गर्ने तरिका मेथड भनेको कर्भ सर्फेसको लागि सबैको लागि एउटै हो, एउटै मेथडले सबैको लागि काम गर्छ है त। र अब यसलाई कसरी गर्ने, सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भने यो स्टेप चाहिँ दिएको हुँदैन है, अरू सबै दिएको छ है, स्टेप चाहिँ दिएको होइन। अब हामीले कुनै एउटा स्टेप लिनु पर्यो, कि त होरिजेन्टल स्टेप लिनु पर्यो कि त भर्टिकल स्टेप लिनु पर्यो, यो आफ्नो इच्छा है त। जस्तै होरिजेन्टल र भर्टिकल स्टेप लिनु आफ्नो इच्छा भयो। जस्तै अहिले हामीले भर्टिकल स्टेप लियौँ भने यसमा यो भर्टिकल स्टेप लिइसकेपछि यो डिएक्स हुन्छ हो कि होइन, यो डिएक्स हुन्छ तलपट्टि, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीले निकाल्नुपर्ने हुन्छ। यसको सबैभन्दा पहिला स्टेप लिइसकेपछि स्टेपको एरिया निकाल्नुपर्छ, भनेको स्मल एरिया हुन्छ स्टेपको लागि होइन, त्यो एरिया निकाल्नुपर्ने हुन्छ। त्यसको लागि हामीले स्मल स्टेप लियौँ। अब यो स्मल स्टेपको एरिया निकाल्नुपर्ने हुन्छ, यसकै सेन्टर निकाल्नुपर्ने हुन्छ, अनि इन्टिग्रेसन गरिसकेपछि होल बडीको आउँछ। अब त्यसको लागि सबैभन्दा पहिला हेरौँ, जुन एउटा फिगर दिएको छ y is equal to kx square, यसको फिगर वाइतिर सिमेट्रिक छ, यो फिगर दिएको छ, यसमा समस्या भएन। यसमा अननोन चाहिँ के छ, y is equal to kx square छ नि त, तर यो के भन्ने भ्यालु सबैभन्दा पहिला फाइन्ड आउट गर्नु पऱ्यो कि के भन्ने, अनि y is equal to mx भनेको छ नि, यसको पनि केही भ्यालु हुन्छ, यसको पनि केही भ्यालु हुन्छ है। यसको चाहिँ हामीले एक्सट्रिमिटिजहरू युज गरेर चाहिँ के को भ्यालु फाइन्ड आउट गरिहाल्नुपर्छ, अनि एमको भ्यालु पनि फाइन्ड आउट गरिहाल्नुपर्छ। पहिलो काम चाहिँ यो चाहिँ गरिहाल्नु पऱ्यो होइन। अब के को भ्यालु कसरी निकाल्ने त, के को भ्यालु निकाल्नको लागि हामीले यसको लिमिटहरू युज गर्नु पऱ्यो, भनेको एक्सट्रिमिटिजहरू हेर्नु त, एक्सको भ्यालु ए हुँदाखेरि लास्ट पोइन्ट है, हामीलाई त लास्टको एक्सट्रिमिटिजहरू लास्ट पोइन्टहरू त थाहा छ नि त। एक्स is equal to जब ए हुन्छ त्यति बेला वाइको भ्यालु त ए छ कि छैन हेर्नु त। यो पोइन्टमा चाहिँ कुनै अरू पोइन्टमा पनि एक्स र वाइको भ्यालु थाहा छ भने त्यो युज गर्दा पनि फरक पर्दैन, तर हामीलाई एक्सको भ्यालु जब ए हुन्छ त्यति बेला नै वाइको भ्यालु एच हो भन्ने त थाहा छ नि त, हो त्यही युज गर्नु पऱ्यो क्या। यहाँ हेर्नु त, जब एक्स यो दिएको इक्वेसनलाई एक्स इक्वेसन 1 र इक्वेसन 2 भनेको मात्र, जब हामीलाई एक्सको भ्यालु ए हुन्छ त्यति बेला मात्र वाइको भ्यालु एच हुने हो। भनेपछि यो दुइटै इक्वेसनलाई युज गर्न, अब दुइटै इक्वेसनमा भएको अननोनहरू यसरी नै निकाल्न सकियो हेर्नु त। पहिलो इक्वेसनमा राखौँ त वाइको भ्यालु एच राखौँ, एच राखेँ, अनि एम अननोन नै हो, एमको भ्यालु निकाल्नु पर्ने हो, एक्स भनेको ए राखेँ मैले। अब यहाँबाट एमको भ्यालु एचकोमा के आयो नि, अब एचकोमा के को भ्यालु त कहिलेकाहीँ दिएको हुन्छ। अब एचकोमा के भनेको त हाम्रो खासमा यो भनेको त डिस्टेन्स हो नि त, डिस्टेन्स हो भनेपछि एमको भ्यालु त सर्टेन भ्यालु आउँछ, एमको भ्यालु आयो। त्यसै गरी हामीले अर्को इक्वेसनमा हेऱ्यौँ त वाइको भ्यालु हामीले एच राखौँ, एच राखेँ, अनि के भनेको अननोन निकाल्नु पर्ने हो र एक्स भनेको हाम्रो ए हो, ए राखिदिएँ, भनेपछि के को भ्यालु पनि आयो। अब हाम्रो इक्वेसन कस्तो भयो त हेर्नु त, वाइ अब वाइ दुइटै वाइको फर्ममा दिएको छ भने एउटालाई वाइ वान भनौँ, एउटालाई वाइ टू भनौँ, हामीलाई सजिलो हुन्छ पछि। Y one is equal to h by a x, h m भनेको एच बाई ए आइसकेको छ नि त, एच बाई ए एक्स, अनि वाइ टू भनेको h by a square x square. यतिसम्म त हामीले जस्ट यहाँ भएको अननोन भ्यालु अथवा अगाडिको कोएफिसिएन्टको भ्यालु अननोन थियो, त्यो कोएफिसिएन्ट निकालेको मात्र हो है। यति भइसक्यो। अब यति भइसकेपछि यतिसम्म हामीले केही पनि गरेको छैन है, जस्ट त्यो भ्यालु मात्र निकालेको, कहिलेकाहीँ दिएकै हुन्छ, समस्या भएन, नदियो भने चाहिँ निकाल्ने। अब हामीले स्टेप लिनु पऱ्यो, हामीले भर्टिकल स्टेप लियौँ। स्टेप लगिसक्ने बित्तिकै हाम्रो काम भनेको जहिले पनि यसको एरिया निकाल्ने हो। के को एरिया, यही स्टेपको एरिया। अब स्टेपको एरिया भनेको स्मल स्टेप लिँदाखेरि जहिले पनि त्यो स्टेप कस्तो बन्छ भन्दाखेरिमा रेक्टेङ्गुलरै बन्ने हो कि होइन, रेक्टेङ्गुलरै बन्ने हो नि त। स्मल स्टेप लिँदाखेरि हामीले स्मल स्टेप लिनुको फाइदा के हो त, त्यो रेक्टेङ्गुलर जस्तो देखिन्छ, त्यसको एरिया निकाल्न सजिलो हुन्छ, अनि त्यसलाई इन्टिग्रेसन गर्छौँ है। अब यो रेक्टेङ्गुलर जस्तो देखियो भनेपछि यसको एरिया निकाल्न सजिलो हुन्छ। अब यसको एरिया कसरी निकाल्ने त? यसको एरिया निकाल्ने त जहिले पनि यो रेक्टेङ्गुलर भयो भने एल इन्टु बी हो अथवा बी इन्टु एच हो कि होइन। अब बी भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हो, डिएक्स हो।
डिएक्स इन्टु, हेर्नु त डिएक्स पछाडि गर्छौँ जेनरली, अहिले जे गरे पनि भयो बुझ्नको लागि। हेर्नु त डिएक्स इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि होइन? अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति? एउटा कुरा जहिले पनि बुझ्नुहोस्, यो कर्भको प्रत्येक पोइन्टहरू हामीले कर्भलाई हेर्नु त यो कर्भलाई 1 भनेको छौँ भने यो कर्भलाई 2 भनेको छौँ, हो कि होइन? यसलाई 1 र 2 भन्नु हामीले बुझ्नको लागि सजिलो हुन्छ भनेर मात्र यो गरेको। अब यो कर्भको, यो 2 भन्ने कर्भको प्रत्येक पोइन्टहरू x2, y2 हो, प्रत्येक पोइन्टहरू है x2, y2, यो पोइन्ट पनि x2, y2 हो, यो पोइन्ट पनि x2, y2 हो भनेको प्रत्येक पोइन्टहरू x2, y2 हो भनेपछि यहाँनिरको पोइन्ट पनि y2 हुँदो रहेछ नि त, हो कि होइन? यहाँनिरको पोइन्ट y2 हो, बुझ्नुहोस् है, y2 हो। अनि जुन पहिलो कर्भ छ यसलाई कर्भ 1 भनेको छ, यसको पनि प्रत्येक पोइन्टहरू x1, y1 हो, प्रत्येक पोइन्टहरू भनेपछि यो पोइन्ट भनेको के हो त? y1 हो कि होइन? वाइको लागि हेर्दाखेरि के, अनि एक्सको लागि त यहाँदेखि यहाँसम्मको त x1 छँदैछ, x1, y1। ल यो भनेको x2, y2 हो यो पोइन्ट। अब हामीले निकाल्नु चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकाल्नु पर्ने हो नि त, त्यसको एरिया निकाल्नको लागि त, स्मल स्ट्राइपको एरिया निकाल्नको लागि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति? यहाँदेखि यहाँसम्म भनेको त y1 रहेछ, त्यो y1 भनेको यहाँदेखि नै हो, यहाँदेखि यहाँसम्म y1, यहाँदेखि यहाँसम्म y2 भनेपछि y1बाट y2 हटायो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ कि आउँदैन? हेर्नु त सिम्पल, टोटल यहाँबाट y1 हो नि त, यति त यति y2 हो भने चाहिँ y1 minus y2 गऱ्यो भने यति हट्छ अनि यति डिस्टेन्स आयो कि आएन? आयो। भनेको y1 minus y2 गर्नुभयो भने अहिले हाम्रो इन्टिग्रेसन छैन, ल इन्टिग्रेसन छैन है अहिले। dA is equal to small स्टेपको area हो नि त, त्यही भएर dA is equal to y1 minus y2 into dx, dx into y1 minus y2। अब dx पछाडि लियो भने y1 minus y2 is equal to y2 into dx। पहिला यति लेख्न चाहिँ सक्नु पऱ्यो है। हामीले dx त लेखिराखेको हुन्छौँ, अनि अर्को चाहिँ हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भनेर अलमल्लिनु भएन। माथिको कर्भबाटको वाइको डिस्टेन्स डिभाइड तल्लोको वाइको डिस्टेन्स भनेको अब हामीले जेनरली यसलाई बुझ्नको लागि y1 y2 भनौँ, बुझिसकिन्छ भने सिधै यसको भ्यालुबाट यसको भ्यालु mx दिएको छ, यसको भ्यालु केएक्स स्क्वायर दिएको छ भनेको mx minus kx square पनि गर्न सकिन्छ बुझिसकेपछि। तर पहिला बुझ्नको लागि त y1 y2 भनेर यसलाई छुट्यायो भने सजिलो हुन्छ है त। यति लेख्न जान्नुभयो। अब हेर्नु त यति लेखिसकेपछि त यो त स्मल टाइपको एरिया हो, हामीलाई चाहिएको त यो टोटल एरिया हो कि टोटल कर्भको एरिया हो। जहिले पनि स्मल टाइपको एरिया थाहा पाइसकेपछि टोटल एरिया निकाल्नको लागि इन्टिग्रेसन गर्नुपर्छ। अब यसैलाई इन्टिग्रेसन गर्ने, अब इन्टिग्रेसन गर्दाखेरि हेर्नु त टोटल एरिया निकाल्नको लागि त इन्टिग्रेसन गर्नुपर्ने हो। अब इन्टिग्रेसन गर्दाखेरि dx हो कि नि, यो dx छ भनेपछि पछाडि dx छ नि त, एक्सकै लिमिट चाहिन्छ है। यो हाम्रो जुन स्ट्राइप छ यो स्ट्राइप हेर्न सुरुमा यहाँनिर हुन्छ, यहाँनिर हुन्छ, यसरी यसरी जाँदा जाँदै यहाँसम्म जाने हो नि त। भनेको dx भइसकेपछि एक्सकै लिमिट हेर्नु पर्यो। यो कहाँदेखि कहाँसम्म जान्छ? सुरुमा यहाँदेखि जाने भनेको एक्स कहाँसम्म जाने हो? अन्तिम पोइन्ट भनेको यो पोइन्ट भनेको यही पोइन्ट हो कि होइन? यही पोइन्ट हो भनेपछि जिरोदेखि यहाँदेखि यहाँसम्म जाने हो त्यो स्ट्राइप भनेको यहाँसम्म जाला। यहाँसम्म जानु भनेको यसलाई यसो तल प्रड्युस गर्ने हो भने एक्सको लागि हेर्ने हो। dx भइसकेपछि एक्सकै लिमिट हेर्नुपर्छ हामीले जहिले पनि। एक्स dx लेख्नु, वाइको लिमिट हेरेर काम हुँदैन, एक्सकै लिमिट हेर्नुपर्छ। एक्सको लिमिट भनेको जिरोदेखि एसम्म, ल जिरोदेखि एसम्म। अनि टोटल एरिया निकाल्दाखेरि त्यही डिएलाई इन्टिग्रेसन गर्ने हो है। यसलाई इन्टिग्रेसन गर्ने हो भने जिरोदेखि एसम्म लिमिट हुने भयो। अनि हाम्रो अगाडि y1 minus y2 छँदैछ हेर्नु है। ल यति गरिसक्यो। बुझिसकेपछि त केही हुँदैन कि, एकदम सजिलो भइहाल्छ, बुझ्नको लागि मात्र अलिकति टाइम लाग्छ। अब ए is equal to जिरोदेखि एसम्म लिमिट छँदैछ। वाइ वानको भ्यालु राखौँ। वाइ वानको भ्यालु कहिलेकाहीँ जस्तै वाइ वानको भ्यालु यो हो नि त, वाइ वानको भ्यालु त अहिले डाइरेक्ट mx भनेर लेख्न सक्छौँ। कहिलेकाहीँ यसको ठाउँमा कहिलेकाहीँ x square is equal to YMX यस्तो समथिङ केही दिएको थियो भने त्यसलाई एक्सको टर्ममा ल्याउनुपर्छ क्या, पहिला पहिला एक्सको टर्ममा ल्याउनुपर्छ। किनभने पछाडि dx छ नि त, हामीले इन्टिग्रेसन गर्नुपर्ने छ विथ रेस्पेक्ट टु एक्स। यता कतै वाइ आउने जस्तो भएको भयो त्यो वाइलाई एक्सको टर्ममा लिनैपर्छ। अहिले हामीलाई सजिलो छ, why is equal to सिधै mx छ, यहाँ पनि why is equal to नै छ भने चाहिँ यही भ्यालु राख्न पायो। mx one, अब वानसम्म राखिरहनु पर्दैन, मैले बुझ्नको लागि मात्र भने। अब mx one minus kx टूको स्क्वायर अनि dx। अब यसलाई छुट्टा छुट्टै पनि लेख्न सक्छौँ। अब त इन्टिग्रेसनको पार्ट भइहाल्यो होइन, हामीले एरिया निकाल्नको लागि मात्र यति गर्दैछौँ, फेरि हाम्रो सेन्टर निकाल्नु पर्ने हो मेन भनेको। अब एरिया, अब यसलाई छुट्टै छुट्टै गरौँ, अब इन्टिग्रेसन गर्न हामी सकिहाल्छौँ है त। अब हेर्नु छुट्टै छुट्टै गर्दाखेरि एक्स याम त बाहिर आउने हो, यामको भ्यालु अब बिस्तारै राखौँला, अहिले राख्दाखेरि अलिकति यहाँ त लेन्थी हुने जस्तो भयो होइन, यामको भ्यालु जतिखेर राख्दा पनि भयो है, हामीले निकालिसकेको छौँ। अब यहाँ अब एक्स dx minus के बाहिर ल्याउँ एक्स स्क्वायर dx, अनि लिमिट पनि राखिहाल्नु पऱ्यो होइन। अनि एक्सको इन्टिग्रेसन भनेको के हो, एक्स स्क्वायर बाई टू है, जिरोदेखि एसम्म लिमिट माइनस के, अनि एक्स स्क्वायरको इन्टिग्रेसन भनेको एक्सको पावरमा 3 अनि पावरमा जति छ त त्यति तल अनि 0 देखि ए लिमिट छँदैछ। ए अब एमको भ्यालु एम राखेँ मैले। अब एक्सको ठाउँमा के भने त upper limit minus lower limit भने हो नि त। अप्पर लिमिट भनेको ए छ, ए स्क्वायर माइनस 0को स्क्वायर 0 हुन्छ, त्यही भएर m by 2 a square minus k by 3 a cube, किनभने लोवर लिमिट 0 छ, राखिराख्नु पर्दैन। एमको भ्यालु एच बाई ए हो, हामीले निकालेको छौँ a square by 2 minus के को भ्यालु एच बाई ए स्क्वायर निकालेको छौँ ए क्युब बाई 3 है। अब यसलाई तपाईँले सोल्भ गर्नुहुन्छ भने यो सोल्भ हुन्छ, एले एलाई काट्छ एच ए बाई 2 अनि ए स्क्वायरले ए स्क्वायरलाई काट्छ एच ए बाई 3। अब यसलाई माथि यताउति गर्दाखेरि एच ए बाई 6 हुने भयो नि त, ए 3 HA minus 2 HA divide 6 HA by 6। यो भनेको जस्ट हाम्रो एरिया आयो। एरिया निकाल्न हामीले एरिया अन्डर ए कर्भ अथवा एरिया अन्डर कर्भ भनेर चाहिँ हामीले सायद पहिला पनि सिकिसकेको छौँ होला यो होइन, यसमा समस्या हुँदैन है। यदि चाहिँ हामीले स्टेप लिन जानु पऱ्यो, स्टेप लिन जाने भने एरिया निकाल्न गाह्रो भएन। अब हाम्रो मेन भनेको हामीले सेन्ट्रोइड निकाल्नु पर्ने हो है। सेन्ट्रोइड निकाल्दाखेरि सेन्ट्रोइड भनेको नै हाम्रो फर्स्ट मोमेन्ट अफ एरिया हो। First moment of area about x axis भन्यो भने डिस्टेन्स why हुन्छ जहिले पनि। अबाउट एक्स एक्सिस भन्यो भने distance y, about y axis भन्यो भने डिस्टेन्स एक्स। अब हामीले निकाल्नु छ moment of area about x axis. यो कसरी गर्ने त? अन्त मोमेन्ट अफ एरिया भनेको के हो भन्दाखेरि एरिया इन्टु डिस्टेन्स। अब एरिया इन्टु डिस्टेन्स, अब पर्पेन्डिकुलर डिस्टेन्स जस्तै सम्झ्यौँ, एक्स एक्सिस भन्यो भने पर्पेन्डिकुलर डिस्टेन्स भनेको एक्स एक्सिस यस्तो हो भने डिस्टेन्स यो होला, यससँग पर्पेन्डिकुलर हो कि होइन भनेको moment of area about x axis भनिसकेपछि वाइसी भनेको त्यसको त्यो जुन सेन्ट्रोइड हुन्छ होल एरियाको centroid into area is equal to small, अब वाइआई भन्ने भन्छौँ जेनरली। हेर्नु है एकदम सजिलो छ। त्यसको पुरै फिगरको centroid into area is equal to integration. अब स्मलको गर्दैछौँ भने त इन्टिग्रेसन गर्नु पऱ्यो, इन्टिग्रेसन जोडजाड जोडजाड गरेर त त्यही आउने हो फेरि, त्यही भएर इन्टिग्रेसन गरेको। इन्टिग्रेसन त राख्नै पऱ्यो, इन्टिग्रेसन नराख्यो भने त इक्वल टु गर्न मिल्दैन है। इन्टिग्रेसन भन्नुको मतलब नै समेसन हो कि होइन, समेसन हो नि त। स्मल स्मल स्मलको जोड्दा जोड्दा जोड्दै आउने भनेको फेरि यही हो भनेको हो क्या इन्टिग्रेसनले। वाइसी टोटलको centroid into area is equal to स्मलको centroid into स्मलको area. हेर्नु त टोटलको एरिया टोटलको सेन्ट्रोइड is equal to यो जब समेसन राखिसकेपछि अथवा इन्टिग्रेसन राखिसकेपछि इन्टिग्रेसन स्मलको एरिया स्मलको सेन्ट्रोइड, यतिसम्म बुझ्नुभयो। यसरी राख्ने है। एक्स एक्सिस भन्यो भने डिस्टेन्स why. अब वाइसी त हामीले निकाल्नु पर्ने हो, ए को भ्यालु हामीले निकालिसकेको छौँ, यो लास्टमा राखौँला। अनि वाइआई भनेको यो जुन यो फिगर छ नि, यो स्टेप, यो फिगरमा स्टेप जुन लगेको छ नि, यसको वाइसम्मको डिस्टेन्स अबाउट एक्स हो नि। अब यहाँदेखि यहाँसम्मको सेन्ट्रोइड निकाल्नु पऱ्यो क्या, यसकै लागि मात्र हेर्नु पऱ्यो सेन्ट्रोइड चाहिँ है। अब यसको सेन्ट्रोइड कसरी निकाल्ने हेर्नु त, अब यसको सेन्ट्रोइड यहाँसम्म पुग्नुपर्ने छ क्या, यो पोइन्टसम्म पुग्नुपर्ने छ। यसकै लागि हेर्नु तपाईँले जुन स्टेप लिनुभएको छ यो स्टेपको यो डिस्टेन्समा पुग्नुपर्ने छ। यो भनेको वाइआई हो। यहाँदेखि यहाँसम्म पुग्नुको लागि कसरी गर्ने त, तपाईँले कसरी गर्न सक्नुहुन्छ यसलाई हेर्नु है। यसलाई चाहिँ तपाईँले कसरी पनि गर्न सक्नुहुन्छ भने यहाँदेखि यहाँसम्म कति वाइ टू हो कि होइन, वाइ टू। अब यहाँदेखि यहाँसम्म थाहा छ, थाहा छैन भने वाइ टू प्लस अब यसलाई कसरी गर्न सकियो, यहाँदेखि यसको बिचमा जानुपर्ने छ नि, भनेपछि वाइ वान प्लस अब यसलाई चाहिँ यसरी पनि गर्न सकिन्छ होइन। यसलाई अझ सिम्पल गर्नुहुन्छ भने त यसरी बुझ्नु ल, त्यसरी बुझ्नु गाह्रो हुन्छ भने यो तपाईँको बेस हो है, यो बेस हो, यो वाइ टूसम्म सम्झिनु, यसलाई वाइ वान भनेको छ, यसलाई वाइ टू भनेको छ। तपाईँले जानुपर्ने यहाँसम्म हो, हो कि होइन, यहाँसम्म जानु पर्ने हो भने सिधै तपाईँले y one plus y two by two गर्नुभयो भने आनन्दै हुन्छ है। यसको अनि ठ्याक्क बिचमा पुगिन्छ क्या, y one plus y two by two भने यहाँ पुग्नुपर्ने हो क्या, तपाईँले जसरी पनि यहाँ पुग्नुपर्छ है, यहाँ पुग्नुपर्छ भनिसकेपछि यहाँ अब यहाँ पुग्नको लागि तपाईँले के गर्नुपर्छ त्यो चाहिँ सम्झिनु पऱ्यो है। अथवा यसरी पनि लेख्न सकियो, जस्तै भन्नु त यहाँदेखि यहाँसम्म भनेको त्यो वाइ टू प्लस अब यहाँ बिचको डिस्टेन्स भनेको y one minus y two by two पनि गर्न मिल्यो नि त। यो गऱ्यो भने पनि यही हुने हो। अन्त two y two plus y one minus y two by two गऱ्यो भने अब हेर्नु त यहाँबाट यो फेरि घटिसक्यो भनेको y one plus y two by two नै त भयो नि, हो कि होइन। अब यसलाई सिम्पल अझ अर्को तरिकाले बुझ्नुहुन्छ भने यसलाई मैले 5 भने है, यसलाई 5 भने, यसलाई मैले 10 भने ल मानौँ। अब तपाईँले जानुपर्ने छ 5 र 10 को बिचमा, हो कि होइन। 5 र 10 को बिचमा जानुपर्ने छ भनेपछि 5 प्लस 10 बाई 2 गर्नु त, 5 प्लस 10 बाई 2 गर्नु त 7.5 हुन्छ कि हुँदैन, 7.5। यो भनेको 7.5 हो क्या तपाईँको है। अब त बुझ्नुभयो नि।
यसलाई 10 यसलाई 5 भन्यो भने जानुपर्ने यसको बिचमा छ। मैले के भने अघि y1 y2 भने यसको बिचमा जानुपर्ने छ, y1 plus y2 by 2 भने यसरी बुझ्नु भएन भने अब हेर्नु त यसलाई 10 भने यसलाई 5 भनेपछि 5 र 10 को बिचमा जानुपर्ने छ भनेपछि 5 प्लस 10 बाई 2 गऱ्यो भने त 7.5 नै आउँदो रहेछ नि त। अब त बुझ्न सक्यो नि त, यो भनेको त 7.5 रहेछ है त। अब यसरी बुझ्न सक्यो भनेपछि अब हाम्रो जुन यो वाइ छ नि, वाइआई भनेको चाहिँ यो त निकाल्नु पर्ने हो। अब वाइआई भनेको कति भन्ने चाहिँ कन्फ्युज हुनसक्छ नि त, त्यही भएर वाइआई भनेको त तपाईँले यहाँबाट यसको बिचमा जानुपर्ने छ। एक्स जानको लागि समस्या हुँदैन, पछि first moment of area about y axis भन्छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स त एक्स नै हुन्छ, समस्या हुँदैन। तर एकचोटि समस्या हुन्छ, त्यो भनेको तपाईँले भर्टिकल स्टेप लिनुभएको छ अबाउट एक्स एक्सिस निकाल्दाखेरि चाहिँ अलिकति थोरै समस्या हुन्छ, त्यो पनि अब बुझिहाल्नुभयो। यहाँदेखि यहाँ बिचमा जानुपर्ने छ, यो प्लस यो डिभाइड 2 गर्नु जहिले सक्यो, ल यो प्लस यो डिभाइड 2 है, ल त्यही गरेको y2 plus y1 by 2। अनि पछाडि अनि हाम्रो एरिया डिए हो नि त, यो डिएको भ्यालु त हामीले निकालिसकेको छौँ अगाडि, हेर्नु त डिएको value y1 minus y2 dx है, y1 minus y2 dx। अब यो भनिसकेँ मैले। अब यो हामी यो अब एरिया पछि जतिखेर राख्यो भने भयो, निकाल्नुपर्ने वाइसी हो। अब हेर्नु त 1 बाई 2 कमन आइहाल्यो। अब y2 minus y1 into y1 minus y2 भनेको y1 plus y2 into y1 minus y2 भनेको ए स्क्वायर माइनस बी स्क्वायर जस्तो भयो कि भएन? भयो भनेपछि लेख्न पायो है। अब ए स्क्वायर माइनस बी स्क्वायर जस्तो ए भनेको अब वाइ वानको स्क्वायर माइनस वाइ टूको स्क्वायर, अब यसलाई छुट्टै छुट्टै लेख्न पायो है। अब वाइ वान भनेको कुन हो, वाइ वानवाला कप भनेको माथिको हो भने चाहिँ त्यसको भ्यालु एमएक्स छ, स्क्वायर छ, एमएक्सको स्क्वायर माइनस केएक्स स्क्वायर भनेको वाइ टूको भ्यालु स्क्वायर छ भने स्क्वायर गरिदिनुहोस् है। इन्टिग्रेसन गर्न गाह्रो छैन क्या, अब इन्टिग्रेसन गर्न त सिम्पल हुन्छ नि त, धेरै कम्प्लेक्स इन्टिग्रेसन गर्नु पर्दै पर्दैन। तर तपाईँले बुझ्नुपर्ने भनेको मेन भनेको स्टेप लिँदाखेरि त्यसको हाम्रो सेन्टरसम्म जाँदाखेरिको डिस्टेन्स कति हुन्छ भन्ने मात्र हो है त। ल अब त हाम्रो इन्टिग्रेसन गर्न सजिलो हुन्छ। अब हेर्नु M square x square dx, अब छुट्टा छुट्टै लेखेको मात्र, अब टूले भित्र दुइटैलाई मल्टिप्लाई हुने भइहाल्यो होइन, 1 बाई टूले, अनि के स्क्वायर एक्सको पावरमा 4 डिएक्स। बुझिराख्नु भएको छ है, एकदम सिम्पल छ है, एकदम कपबाट आउने फिगर एकदम सिम्पल हुन्छ, अलिकति लेन्थी होला होइन, तपाईँ प्र्याक्टिस भइसकेपछि इन्टिग्रेसन राम्रोसँग आउँछ भने त केही समस्या हुँदैन। अब वाइसिए अनि 1 बाई 2, अब एम स्क्वायर भनेको हाम्रो कन्सट्यान्ट हो बाहिर आयो, अनि एक्स स्क्वायरको एक्सको पावरमा 3 बाई 3 अनि यो बाहिर आइहाल्यो, अनि एक्सको पावरमा 4 छ भने पावरमा 5 डिभाइड 5 अनि लिमिट छँदैछ है। अब लिमिट राख्ने हो, जस्ट एक्सको पावर एक्सको ठाउँमा ए राखिदिने हो, एक्सको ठाउँमा ए राखिदिएँ अनि क्युब छँदैछ, एक्सको ठाउँमा ए राखिदिएँ, पावरमा 5 छँदैछ। अब यसलाई तपाईँले यताउति सोल्भ गर्दै जानुहुन्छ भने अब सोल्भको पार्ट मात्र हो क्या, तपाईँले सोल्भ गर्नु त आउँछ नि त होइन। अब सोल्भ गर्ने भनेको अब तपाईँले यसो हेर्नुहुन्छ भने अब तपाईँको मिस्टेक भयो कि राइट भयो कि मिस्टेक भयो भन्ने तरिका कसरी थाहा हुन्छ? वाइसी भनेको त वाइ भनेको डिस्टेन्स हो कि होइन, डिस्टेन्स भनेको लिनियर, पावरमा कहिले पनि 2 आयो भने मिस्टेक हुन्छ, 2 इन्टु एच स्क्वायर आइदिएको थियो भने मिस्टेक हुन्छ, किनभने यो भनेको डिस्टेन्स हो, डिस्टेन्स लिनियर डिस्टेन्स हो, पावरमा 1 नै हुनुपर्छ, 2 एच बाई 5। अब तपाईँले यसलाई सोल्भ गर्दै जानुहुन्छ भने यो सोल्भ पनि हुन्छ क्या, जस्तै एएच स्क्वायर हेर्नु त यता पनि एएच स्क्वायर छ भनेपछि यसरी आइदियो भने त अब यताउति हामीले कमन लिएर काम गर्न सक्छौँ, भनेको हाम्रो YC is equal to 2 h by 5 आयो, यो वाइसीको भयो। अब यसै गरी हामीले यो त हामीले वाइसी मात्र आयो, एक्सी पनि चाहिरहेको छ। यो वाइसी हामीले हेर्नु है एरियाको भ्यालु पनि राख्यौँ, हामीले निकालिसकेको छौँ सबै एरियाको भ्यालु एएच बाई 6 भनेर अगाडि निकालिसकेको छौँ, त्यही भ्यालु राखेको, अनि यसलाई दायाँ बायाँ गरेर हामीले वाइसीको भ्यालु 2 एच बाई 5 निकाल्यौँ। र जसरी यो गऱ्यौँ हामीले अब first moment of area about y axis, y axis गर्दाखेरि वाइ एक्सिस डिस्टेन्स चाहिँ एक्स चाहिन्छ, यति हो। एक्सी अघि वाइसी थियो, एक्सी भयो, into area is equal to अब समेसन पनि गर्नु पऱ्यो नि त, समेसन अनि एक्सआई डिए, एक्सी टोटलको एक्सी इन्टु टोटलको एरिया, इन्डिभिजुअल भनेको यसको जुन छ हाम्रो त्यो स्टेपको एक्स भनेको होरिजेन्टल डिस्टेन्स फ्रम why त्यसको सेन्टरसम्मको इन्टु स्मलको एरिया है। अब लिमिट कसरी लिने, लिमिट त त्यो एक्सको लिमिटै लिने हो जहिले पनि, एक्स यहाँ डिएक्स छ भने लिमिट 0 देखि ए नै हुन्छ, अनि एक्स भनेको अब यसको है यहाँदेखि अब हेर्नु अघि यहाँदेखि गएको हो नि त, अब यहाँदेखि यहाँसम्म जानुपर्छ। अब यहाँदेखि यहाँसम्म जानको लागि डिस्टेन्स कति त, डिस्टेन्स जहिले पनि यहाँदेखि यहाँसम्म जानको लागि हेर्नु त यो पोइन्ट यो पोइन्ट जुनसुकै पोइन्टमा पनि यो तल जता गरे पनि यसको पोइन्ट भनेको एक्स नै हुन्छ। किन यसलाई मैले x1 comma y1 भनेको छु नि अघि नै, यसलाई पनि x2 comma y2 भनेको छु, भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि एक्स नै हुन्छ है त। यहाँदेखि यहाँसम्मको डिस्टेन्स जहिले पनि एक्स नै हुने हो होइन त। प्रत्येक पोइन्टलाई x1 comma y1 भनेको नि मैले, यसलाई पनि x1 comma y1, यसलाई हेर्ने x2 comma y2 भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको पनि एक्स नै हुन्छ। त्यही भएर मैले डाइरेक्ट एक्स लेखेको है, यसको लागि समस्या भएन। यो भनेको डाइरेक्ट एक्स, अनि डिए भनेको y1 minus y2 dx भनेर हामीले अगाडि निकालिसकेको छौँ है त। अब हामीले y1 र y2 को जस्ट भ्यालु राखिदिने, y1 को भ्यालु एमएक्स दिएको छ, एमएक्स, अब mx1 राखिराख्नु पर्दैन, त्यो भनेको जस्ट बुझ्नको लागि मात्र हो। अनि y2 भनेको केएक्स स्क्वायर है, अनि डिएक्स। अब हाम्रो इन्टिग्रेसन गर्न सजिलो भइहाल्यो।
एक्स वान एक्स टू भनेको सबै त्यो भनेको सबै भनेको एक्स नै हो है। अनि अब यसले भित्र मल्टिप्लाई गरिदिउँ एम एक्स स्क्वायर, फेरि यसलाई अब छुट्टा छुट्टै लेखिदिउँ, अनि यसले गर्दाखेरि के एक्स क्युब डिएक्स छँदैछ। अब यसलाई छुट्टा छुट्टै इन्टिग्रेसन गर्न सकिहाल्यो, जिरो एम बाहिर आइहाल्यो होइन, हाम्रो यो भनेको कन्सट्यान्ट हो, एमको भ्यालु पनि थाहा छ जिरो। अनि यसलाई अब एक्स स्क्वायर डिएक्स के बाहिर ल्याउँ, जस्ट एक्स क्युब डिएक्स है। अब एक्स स्क्वायरको इन्टिग्रेसन एक्सको पावरमा थ्री थ्री, अनि जिरोदेखि ए के, अनि पावरमा थ्री छ, पावरमा फोर भयो, डिभाइड फोर है। अब इन्टिग्रेसनको पार्ट भनेको सजिलो हुन्छ, एक्स सी ए छँदैछ अनि एम एक्स क्युब। अब हामीले लिमिट राखौँ ए क्युब, लिमिट राखौँ ए फोर, अरू केही समस्या छैन। अनि लोवर लिमिट त जिरो छ, राख्नै परेन है। अनि एक्स सी ए, अनि अब एमको भ्यालु हामीले निकालिसकेको छौँ होइन, एमको भ्यालु राखिदिउँ अब लास्टमा आएर एच बाई ए भनेर निकालेको छौँ, एच बाई ए, अनि ए क्युब बाई थ्री माइनस अब के को भ्यालु निकालेको छौँ H by A square into A को पावरमा फोर बाई फोर, एक्सी ए को भ्यालु पनि निकालिसकेको छौँ अब एच ए बाई सिक्स भनेर six is equal to H A by three, अनि यो सोल्भ गर्दाखेरि तपाईँको H A square by three H square by four। अब यसलाई तपाईँले यताउति गर्नुहुन्छ भने कति हुने भयो, अब ए बाई टू हुँदो रहेछ है त। अब यसलाई सोल्भ गर्न सकिहाल्यो नि त होइन, यसलाई तल लिएर यसलाई तल लिएर तपाईँको फेरि आउनुपर्ने भनेको लिनियर नै आउनुपर्छ, पावरमा वान नै आउनुपर्छ है, पावरमा टू आयो भने मिस्टेक हुन्छ, हाम्रो डिस्टेन्स चाहिँ लिनियर नै आउनु पऱ्यो। ल ए बाई टू हाम्रो अब सेन्टर एक्सी पनि आयो वाइसी पनि आयो भनेपछि हाम्रो सेन्टर भनेको एक्सी कमा वाइसी भनेको चाहिँ A by two comma two H by three हुँदो रहेछ। भनेको मतलब यहाँदेखि यहाँसम्म ए बाई टू जानु पर्दो रहेछ भने यहाँदेखि यहाँसम्म ए बाई टूकै टर्ममा आयो नि त, हेर्नु त ए बाई टू भनेको ए छ नि त, एक्स ए बाई टूकै टर्ममा आउनुपर्छ। अनि यहाँदेखि यहाँसम्म भनेको एचकै टर्ममा आउनुपर्छ, एचकै टर्ममा आयो नि वाइसी एचकै टर्ममा आयो है, एचकै टर्ममा आउनुपर्छ, नत्र भने मिस्टेक हुन्छ, किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एच छ भने चाहिँ एचकै टर्ममा आउनुपर्ने हो नि त, एचकै टर्ममा आयो है त। यसरी निकाल्नुपर्ने। अब कर्भ सर्फेस दियो भने सबैको गर्ने तरिका भनेको यही हो है त। कर्भ सर्फेसमा दियो भने स्टेप लिनुपर्छ, यसको समराइज गरौँ है त। सबैभन्दा पहिला अननोन भ्यालु छ भने त्यसको के कोफिसियन्टहरू अननोन छ भने त्यसको भ्यालु निकालिदिने, त्यसपछि स्टेप लिने, स्टेपको स्मल एरिया निकाल्ने, स्मल एरिया आउँछ त्यसैलाई इन्टिग्रेसन गरेर एरिया निकाल्ने, जस्ट त्यति काम गर्ने हो। त्यसपछि moment of area about X axis गर्दाखेरि डिस्टेन्स why हेर्नु पऱ्यो, डिस्टेन्स अब तपाईँले भर्टिकल कर्भ भर्टिकल स्टेप लिनुभएको छ भने डिस्टेन्सको बिचमा जानको लागि y one minus y two by two गर्नु पऱ्यो, सिम्पल हुन्छ होइन, y one plus y two by two गर्नुभयो, प्लस है माइनस होइन, प्लस गर्नुभयो भने तपाईँको यहाँ बिचसम्मको आइहाल्छ। त्यसपछि तपाईँको के गर्नु पऱ्यो भन्दाखेरि त्यसैलाई इन्टिग्रेसन गऱ्यो भने तपाईँको होल बडीको सेन्ट्रोइड आउने भयो है। अब यसरी वाइसी र एक्सी निकाल्न सजिलो छ है त। यति भयो। अब हाम्रो पछि मोमेन्ट अफ इनर्सिया गर्छौँ, मोमेन्ट अफ इनर्सियामा पनि हाम्रो कन्सेप्ट चाहिँ यही लाग्ने हो, त्यति बेला अझ अलिकति सजिलो हुन्छ। तर स्टेप चाहिँ एकचोटि होरिजेन्टलको लागि होरिजेन्टल एक्स एक्स निकाल्दाखेरि होरिजेन्टल र वाइ वाइ निकाल्दाखेरि भर्टिकल लिनुपर्छ, त्यति मात्र फरक है त। हस्, आजलाई यति नै गरौँ। Thank you.